जायते यस्मात् तस्मात् स बाहुली स्मृता। भगवान शिवजीले त्यो त्रिपुरासुर नाम गरेको असुरलाई वध कहिले गर्नुभयो त भन्दा कार्तिक महिनाको पूर्णिमाको दिनमा भगवानले वध गर्नुभयो। र यो कार्तिक महिनाको पूर्णिमाको एउटा नाम हो बाहुली पूर्णिमा। बहुलम जायते यस्मात् तस्मात् स बाहुली स्मृता, बाहुली पूर्णिमा भनेर पनि नामाकरण गरियो। र त्यो पूर्णिमाको दिनमा हर घरमा दीपोत्सव हुन लाग्यो, बत्ती बल्न लाग्यो, दीप प्रज्वलन गर्न लाग्यो। र भगवानले भन्नुभयो यो दिनमा, यो पूर्णिमामा जसले दीप जलाउँदछन्, बत्ती जलाउँदछन् भने तिनको घरमा सुख शान्ति समृद्धि ऐश्वर्य मैले सारा प्रदान गर्नेछु भनेर यो आशीर्वाद प्रदान गर्दै गर्दै भगवान गणेश के गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान भएर गएका सारा पाख्यानहरू श्रवण गराउँदै जानुभयो। भगवान शिव युद्धतिर जानुभयो। माता पार्वती त्यो त्रिपुरासुरबाट डराएर एउटा गुफामा गएर बस्नुभएको। त्यो गुफामा पनि माता पर्वत र पर्वतको निकटमा गएर बस्नुभयो। यही पर्वत हो हामी रहेको जो जिल्ला छ नि, यो जिल्ला भनेको पर्वत नाम गरेका जो हुनुहुन्थ्यो माता पार्वतीका पिता, उहाँले राज्य गरेको हुनाले यो अझै पनि के छ, हिमालय जसलाई पर्वत भनिन्छ। र उनी पर्वतकी छोरी माता पार्वती एउटा गुफामा गएर बस्नुभयो, जुन गुफालाई यहीँ पाङमा रहेको पार्वती गुफा पनि भनिन्छ। अहिले यही गुफामा गएर माता गएर बस्नुभयो र बसिसकेपछि आफ्ना पितासँग हात जोडेर बिन्ती बिसाउँदै भन्न लाग्नुभयो, मेरो मूर्ति त हरण भइसक्यो, त्यो गणेश तत्त्वलाई मैले कसरी पाउन सक्छु, भगवान गणेशलाई मैले कसरी पाउन सक्छु र त्यो विधानको बारेमा, उपायको बारेमा हजुरले बताइबक्सियोस् भनेर हात जोडिसकेपछि माता पार्वतीलाई हिमालले बताउन लाग्नुभयो, शृणु पार्वती पक्ष्यामि साधुपायं शिवाप्तये उपास्तिं विघ्नराजस्य धर्म कामार्थ मोक्षदम। हे पार्वती, शिवजीको प्राप्तिको लागि म तिमीलाई राम्रो उपाय बताउनेछु, सावधान भएर सुन। भगवान विघ्नराज भगवान गणेशको उपासना गर, जसद्वारा धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थलाई प्राप्त गर्न सकिन्छ। महात्मा श्री गणेशले ब्रह्माजीलाई पनि सृष्टि गर्ने जो शक्ति प्रदान गर्नुभयो, यस्ता विघ्नका विनायक भगवान गणेशद्वारा तिमीले आराधना गर भनेपछि पार्वतीले भन्नुभयो, भगवान गणेशको आराधना कसरी गर्ने, भगवान गणेशको उपासना कसरी गर्ने, हे दयाका खानी हजुरले बताइबक्सियोस्। उपासनम गणेशस्य सर्वेशस्य जगद्गुरु। उपासना गर्ने विधान पनि त बताउनुहोस् न, कसरी भगवानको आराधना गर्ने भनेर बिन्ती बिसाइसकेपछि माता पार्वतीलाई पर्वतले बताउन लाग्नुभयो। पहिला बिहान उठ्ने, उठिसकेपछि बिस्तारामा नै रहेर हातको दर्शन गर्ने, आफ्ना इष्टदेवको दर्शन गर्ने, गुरुको दर्शन गर्ने र बिहान उठ्दा बित्तिकै पहिला thank you, धन्यवाद भगवानलाई दिने है। हिजो म सुतेको व्यक्ति सुतेको सुते भएको भए के लाग्थ्यो? हामी सुतेको बेलामा पनि हामीलाई चलाउने अर्को छ नि एउटा केही छ कि छैन? अहिले दिउँसो त मैले चलाएँ, मैले यो शरीरलाई बनाएँ भनिन्छ। जब गाढ निद्रामा पुगिन्छ, सुसुप्ति अवस्थामा म भन्ने चिजै हुँदैन। त्यहाँ सुतेको बेलामा म भन्ने थाहा पाउनुहुन्छ, त्यहाँ म भन्ने चिजै छैन, शरीर भन्ने चिजै छैन, म कहाँ छु भन्ने नै थाहा हुँदैन। उठेपछि यो बिस्तारा भन्ने हो। अनि त्यो सुतेको बेलामा हामीलाई चलाउनेवाला को हो त? उसले त सुतेको सुते गराइदिएको भए के लाग्थ्यो? आज मलाई उठाइदिनु भयो। त्यसै कारणले भगवान्लाई सम्झिन पर्यो। सुत्ने बेलामा भगवान्लाई सम्झिने, उठेपछि भगवान्लाई सम्झिने, शौचादि सारा कर्महरू गरिसकेपछि हात पैर धोएर सुन्दर प्रकारले सुन्दर आसनमा बस्नु, गुरुद्वारा दिएको मन्त्रलाई जप्नु, तत्पश्चात यज्ञ भूमिमा गएर परमपिता परमात्मा भगवान गणेशलाई प्राप्त गर्नको लागि के गर्नु? गणेशको सुन्दर प्रकारको विग्रह स्थापना गर्नु र त्यही विग्रहमा पहिला हात जोडेर भगवानलाई आह्वान गर्नु। आह्वान गर्दाखेरि आगच्छ जगदाधार सुरासुरवरार्चित अनाथनाथ सर्वज्ञ गृवाण परिपूजिक। हे जगतका आधार, हे देवता र दानवका पूजित, हे अनाथका नाथ, हे सर्वज्ञ, हे देववन्दित भगवान गणेश, म हजुरलाई बारम्बार नमस्कार गर्दछु, हजुर हाम्रो यस यज्ञमा आउनुहोस् भनेर भगवानलाई बोलाउने।
तत्पश्चात सुन्दर बस्नको लागि स्वर्ण सिंहासनम दिव्यम नाना रत्न समन्वितम। हे भगवान गणेश, मैले हजुरलाई अनेक थरीद्वारा गरिएको स्वर्ण सिंहासन कल्पना गरिएर यो कुश अर्पण गरेको छु, यसमा हजुर आएर बस्नुहोस् भनेर आसन दिने। बोलाएपछि आसन दिन परेन। भगवानलाई आसन प्रदान गरिसकेपछि पूजा गर्ने विधान हो। पहिले हातमा चन्दन लिएर पूजा गर्ने भनेपछि पहिले चन्दन नचढाउनु, पहिला फुल लिने, भगवानलाई बोलाउने अनि आसन राखिसकेपछि चरण धुनको लागि पादयो पाद्यम समर्पयामि, दुईचोटि चरण धुने। यसरी बनाउनु भएको छ नि, यही हो पूजाको विधान है। यसरी के गर्ने, दुईचोटि भगवानको हे देवका पनि देव, मैले सबै तीर्थहरूबाट ल्याएको जल पाद्यको रूपमा अर्पण गर्दैछु, यसमा गन्ध पुष्प अक्षता मिसिएको छ, हजुरले कृपा गरेर स्वीकार गर्नुहोस्, मलाई यो सङ्कटबाट मुक्त गर्नुहोस् भनेर पाउचमा दुईचोटि जल चढाइदिने। तत्पश्चात भगवानलाई हे अनेक शक्ति सम्पन्न भगवान गणेश, मैले मुगा मोती सुपारी रत्न पान सुवर्ण आठवटा प्रकारबाट सुगन्धित भएको यो आठवटा अर्घले बनेको अर्घ मैले हजुरलाई टक्राउँदैछु, हजुरले स्वीकार गर्नुहोस्, मलाई सारा सङ्कटबाट मुक्त गर्नुहोस् भनेर भगवानलाई अर्घ चढाउने दुईचोटि। भगवानलाई मुख धुनको लागि आचमन अर्पण गर्ने। तत्पश्चात भगवानलाई दुधले स्नान गराउने राम्रो प्रकारले, अनि फेरि शुद्ध जलले स्नान गराउने, दहीले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, अनि घिउले स्नान गराउने, फेरि शुद्ध जलले। ल हेर्नुहोस् त कति विज्ञान छ कि हाम्रो शास्त्र, बिना विज्ञान गएकै छैन। यति सुन्दर विज्ञान लुकेको छ। केले नुहाउनु रे? दुधले नुहाउनु। अहिले विदेशतिर दुधले नुहाउँछ नि, दुधको साबुन महँगो छ हो, हजुरहरू गएको ठाउँमा छ कि छैन? यस्ता देश छन् जहाँ चाहिँ दुधको साबुन भन्छ, त्यसमा पनि गाईको दुध। अझ शरीरमा भएका रोगलाई निर्मूल पार्नको लागि, चर्म रोगलाई निर्मूल पार्नको लागि गाईका दुधले नुहाउने, गाईका दहीले नुहाउने, दुध दही घिउले नुहाएपछि महले नुहाउनु, र महलाई पनि काट्नको लागि फेरि गुलियोले काट्दछ नि चिल्लो, त्यसै कारणले अन्तिममा सक्खरले नुहाउनु, यसरी विधानपूर्वक नुहाउनु। हामीले नुहाउँदाखेरि ओ कुन खालको स्याम्पो लाएर राम्रो हुन्छ, कुनले राम्रो हुन्छ, ओ चार पाँच थरी ल्याएर नुहाए जस्तो भगवान्लाई पनि राम्रो प्रकारले नुहाउने, प्रेमले भावले श्रद्धापूर्वक भगवान्लाई स्नान गराइसकेपछि अब नुहाइसकेपछि के गर्नु पर्यो? पुछिदिनु परेन। राम्रो प्रकारले कतै दुख्छ के भनेर पुछिदिने र भगवान्लाई सुन्दर प्रकारको चन्दन लगाइदिने, कपडा लगाइदिने, अलङ्कार लगाइसकेपछि अष्टगन्ध समायुक्तम रक्तचन्दनमुत्तमं द्वादशाङ्गेषु ते देव लेपयामि कृपां गुरु। हे देवका पनि देव, अष्टगन्धले सम्पन्न उत्तम यो रातो चन्दन म हजुरलाई अर्पण गर्दैछु, हजुरले स्वीकार गर्नुहोस् भनेर लगाइदिने। अनि भगवान्लाई माला लगाइदिने, फुल अर्पण गरिदिने, एक एक वस्तुहरू गर्ने। यो पूजा गर्दाखेरि पूजा भनेको तिनवटा चिज भन्नुपर्छ, भाव, मन्त्र र क्रिया मिल्यो भने पूजा हुन्छ। यता मन्त्र सकियो उता चढाइयो भने पनि अर्थ भएन, उता चढाइसकियो त मन्त्र सुरु हुँदैछ भने पनि अर्थ भएन। अनि यता मन्त्र पनि हुँदैछ, यता चढाउँदै पनि छ नि, उता ध्यान उतातिर गएछ है। आओ त्यो तिनटै चिज उतै भयो भने बल्ल बत्ती बल्छ कि है। करेन्ट त लिएर आएछ, लाइन त ठिक छ, प्लस माइनस मिलेन भने के गर्ने, करेन्ट लाए पनि बत्ती बल्दैन, मिलाउन पर्यो नि। त्यस्तै चाहिँ मन, वचन र कर्म तिनवटा चिज मिलेपछि पूजा हुँदछ। यसरी भगवानको के गर्नु, पूजा गर्नु। अनि पूजा पनि सबैले गर्न पर्दैन, एउटाले गर्ने छोएपछि हुन्छ। यहाँलाई करेन्ट लाग्यो, यो करेन्ट सबैलाई छुँदै छुँदै जाने भने उताकालाई लाउँछै लाउँदैन हो करेन्ट। भक्तवत्सल भगवानको करेन्ट लाउँछै लाउँदैन, अझ पछिकालाई अझ धेरै लाउँछ। अझ कसैले नाङ्गा तारमा समात्यो त माथि समात्यो भन्दा पछि पछि जो छ नि पछिकालाई अझ झड्का हान्छ, अझ पछिकालाई ठुलो झड्का हान्छ पहिलाकालाई भन्दा। तर हाम्रो मन मान्दैन, के गर्ने है गुरुजी? कि यहाँ त मान्छ, हाम्रो मनै मान्दैन, फाल्न पाए हुन्थ्यो कि, यसो पूजा गर्न पाए हुन्थ्यो कि, आरती नै जलाउन पाए हुन्थ्यो कि, मैले गर्न पाए हुन्थ्यो कि भन्ने हाम्रोमा छ। भारततिर छैन हजुर। हामी धेरै वर्ष भारत बस्यौँ। भारतमा माडवादीहरूको पूजा, भारततिरको पूजा हुँदाखेरि एउटाले थालीमा आनन्दले पूजा गर्छन्, त्यसैलाई बाँडेर सबैले गर्दछन्। प्रताप प्रेम सबैभन्दा ठुलो कुरा हो। भगवानको पूजा भन्यो, हामीले त पूजालाई पनि यस्तो गराइदिउँ न, भएको सब पूजा गर्ने भने छरेको छरे, कसैलाई पूजा गर्ने भनेर कपडा बिगारिदियो, ज्वाइँ गएको ससुराली आज ज्वाइँको पूजा गर्नु पर्यो भनेका छन्, गालामा नि लगाइदिएका छन्, हस्तानी यता लगाएका छन्, यता दही छेपेका छन्, एकतिर दुध छेपेका छन्,
त्यो त बर्थडेमा आउला नि गाला आउँदैन।
जतासुकै। अब यहाँ नि त्यस्तै भएको छ, पूजा भनेको छ, छरेको छ। त्यसै कारणले एकचोटि हो चढाउने चिज। चन्दन भन्यो भने एकचोटि बास, तिनचोटि भनेको छैन। अक्षता भन्यो भने एकचोटि। अङ्ग पूजामा चाहिँ बल्ल धेरैचोटि चढाउने। हामीले त के गर्छौँ, चढाउने भने चढाएको चढाए अक्षता। यहाँ त त्यस्तो छैन होला, यहाँ प्रसङ्ग आएर होगा है, यहाँ त नहोला, अब भए सुधार्ने है। त्यसै कारणले हाम्रो यस्तो आदत बन्यो कि धुप नराखेसम्म हुँदै हुन्न भने धुपै राख्न पर्छ है, त मनै मान्दैन। बाहिरको धुप राख्नु भनेको भित्र धुप राख भनेको, भित्रको उज्यालो बनाउनु छैन, बाहिरै छ, बाहिर गरेपछि भयो भन्ने छ एउटा बात। त्यसै कारणले अन्तरात्मामा शुद्धता आउन पर्यो। आज यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। परमेश्वर पाटलम कर्णिकारञ्च बन्धुनं रक्त पङ्कजं मगरम मालती पुष्पम गृहतां परमेश्वर। हामीलाई आरती गर्नुभयो भने मण्डप हेर्न मात्र छ, हाम्रो ध्यानै कतै ज्वास्स जोडिन्छ कि भन्ने, यहाँ बस्छौँ देखिन्छ है, हो क्या साँच्चै। धेरै ठाउँमा आगो लागेको छ, किन त भन्दा सावधान हुँदैन, एकताले एकतिर हेरे हुन्छ, आफूले आफूलाई नै हेरे हुँदैन, अघिल्तिर हेर्दैनन्। अब यो झुन्डे हुन्छ, सुस्स यहाँ छोइदियो भने सकिहाल्यो है। अब कति ठाउँमा साडी जल्छन् हजुर, कति ठाउँमा कपाल जल्छन्, कति ठाउँमा मण्डपै जान्छ। एउटाले असावधानी अप्नायो भने जलाउँछु भन्ने कसैको ध्येय त होइन, कहिलेकाहीँ झुक्किएर छोइन्छ। त्यसै कारणले सावधानीपूर्वक टाढा टाढा भएर आरती चाहिँ गर्ने, तर सावधानी भएर गर्दाखेरि अझ धेरै राम्रो। यहाँ प्रसङ्ग पनि आएको हुनाले यसलाई पनि कोट्याइयो। भक्तवत्सल भगवानको यसरी के गर्नु त, परमपिता परमात्मा भगवानलाई माला अर्पण गर्नु। तत्पश्चात धूपम दशाङ्गं गुङ्गुलं धूपम सर्वसौगन्ध्यकारकं सर्वपापक्षयकरं तं गृहाण मयार्पितं। हे प्रभु, 10 अङ्गले सम्पन्न भएको यो गोकुल धूप मैले तयार गरेछु, यसको मिठो सुगन्ध प्रभावित गरिराखेको छ, सारा पापलाई विनाश गर्ने म हजुरलाई अर्पण गर्दैछु, हजुरले स्वीकार गर्नु भनेर धूप राख्नु। धूप जलाउने होइन, राख्ने हो। हाम्रो आजकल त के आयो, सब हामी बाहिरतिर गएका छौँ। धूप पनि घरमा बनाउँदैनौँ, किनेर ल्याउँछौँ। चन्दन घरमा बनाउँदैनौँ, अबिर किनेर ल्याउँछौँ। केसरी किनेर ल्याउँछौँ। बेसारले पूजा गर्दैनौँ, केसरी खोज्न हिँड्छौँ है। बेसारको कति ठुलो महत्त्व छ, रचनाको कति ठुलो महत्त्व छ, घरमा बनाएको धेरै महत्त्व छ हजुर शास्त्रमा। हर कुरा बजारबाट किनेर ल्याउनुभन्दा घरमा उत्पन्न गरेर पूजा गरियो भने त्यसले चाहिँ 10 गुणा बढी फल पाइँदछ किनेको भन्दा। आजकल त लाखबत्ती पनि त किन्न पाइन्छ नि, तर काटेको जति पुण्य पाइँदैन, पाइन्छ र? माला पनि बजारमा पाइन्छ, आफूले बनाएर चढाए जति पुण्य पाइँदैन। हर कुरा आफैले गरेर आफ्नै हातबाट भएको धेरै पुण्य छ। यसरी भगवानलाई के गर्न, धूप अर्पण गर्नु, तत्पश्चात भगवानलाई ज्योति जलाउनु र ज्योति जलाएपछि भगवानको सुन्दर प्रकारले दीप गर्नु, नैवेद्य गर्नु, भगवानको आरती गर्ने। कसरी गर्ने त आरती भन्दा यसरी घुमाई मात्र नराख्ने। आदौ चतुष्पाद दल एकदेशे द्वौना विदेशे मुखमण्डलैकं सर्वाङ्गदेशे सुत सप्तवारम आरार्तिकम भक्तजनै प्रकुर्या। भगवान गणेशको परिकल्पना गर्ने, दुईचोटि भगवानको चरणमा, नाभिमा दुईचोटि, तत्पश्चात मुखमा एकचोटि परिकल्पना गर्ने। आदौ चतुष्पा चारचोटि चरणमा घुमाउने, नाभिमा दुईचोटि, अनि तत्पश्चात माथि मुखमा एकचोटि, फेरि सातचोटि ओमको आकार गर्दै गर्दै के गर्नु, भगवानको आरती गर्नु, भावले प्रेमले है। भित्र प्रेम भयो भने हात आफै त्यस्तै चल्छ कि, भित्र प्रेम भएन भने हात त्यस्तै घुम्छ, भित्रबाट श्रद्धा भयो भने त्यो हात आफै त्यस्तै घुम्छ। पूजामा पनि प्रेम भयो भने त्यही हिसाबको हुन्छ, र प्रेम भित्रबाट भएन भने त्यही हिसाबले चल्छ। यसरी भगवानको पूजा गर्नु अनि भगवानलाई नैवेद्य अर्पण गर्नु। नैवेद्यमा भगवान गणेशलाई दुबो नराखेसम्म भगवानले लिनु हुँदैन, भगवान शिवजीले बेलपत्र नराखेसम्म लिनु हुँदैन, र अरू देवताहरूलाई तुलसी पत्र नराखेसम्म लिनु हुँदैन। त्यसै कारणले गणेशलाई दुबो र अरू सबैलाई तुलसी पत्र चल्दछ। केवल गणेशमा पनि मुख्य गणेशमा नचल्ने, नभए सामूहिक रूपमा चाहिँ तुलसी पत्र राख्न सकिन्छ। यसरी भगवानलाई त्यो नैवेद्य अर्पण गर्नु, हात जोड्नु, तत्पश्चात जल अर्पण गर्नु, फल अर्पण गर्नु र भगवानलाई नाना प्रकारका भूषणहरू, ताम्बुलहरू, दक्षिणाहरू, दुर्वाङ्कुराहरू अर्पण गर्दै गर्दै भगवान गणेशको लागि दुर्वाङ्कुरं मया दत्ता 21 संहिता 21वटा दुबो अर्पण गर्नु र 21 चोटि भगवानको प्रदक्षिणा गर्नु, 21वटा लड्डुहरू अर्पण गर्नु, पञ्चारती सारा प्रकारले भगवान गणेशको षोडश प्रकारको पूजा अर्पण गर्दै गर्दै गइसकेपछि भगवानलाई दण्डवत गर्दै यो मन्त्र भन्नु, दीनाधीश दया निधे सुरगणै संसेव्यमान द्विज ब्रह्मेशान महेन्द्र शेष गिरिजा गन्धर्व सिद्ध स्तुत सर्वारिष्ट निवारणैक निपुण त्रैलोक्यनाथ प्रभो भक्ति मे सबलां कुरु सकलां क्षन्त्वा पराधान मम। हे दिन दुखीका स्वामी, हे दीनाधीश, भगवानलाई के भन्ने? हे दिन दुखीका स्वामी, हे करुणावतार, हे सुराई गणै संसेव्यमान, सारा देवताहरूद्वारा वन्दित भएका हे भगवान गणेश, हे उत्तम ब्राह्मण ब्रह्मा शिव स्कन्द शेषनाग पार्वती सिद्ध गन्धर्वहरूद्वारा वन्दित भएका हे भगवान सर्वारिष्ट निवारणैक निपुण त्रैलोक्यनाथ प्रभो, सबै अनिष्टहरूको निवारण गर्ने एकमात्र कुशल हे प्रभु, हे त्रिलोकका स्वामी, मेरो अपराधलाई हजुरले के गर्नु, क्षमा गरी बक्सियोस्, मेरो भक्तिलाई सफल तुल्याउनुहोस्। यसरी भगवान गणेशको स्तुति गर्नु, मूर्तिमा फुल राखेर प्रणाम गर्दै गर्दै भगवान गणेशको आराधना गर्दछन् भने सम्पूर्ण मनोकामनाहरू पुरा पाउँदैछन् भनेर हिमालयन पर्वतले माता पार्वतीलाई पूजाको विधानको बारेमा प्रतिपादन गर्नुभयो। तत्पश्चात माता पार्वतीले भन्नुभयो, अब नारीले कस्तो पूजा गर्ने त भन्दा पार्थिव मूर्तिको पूजाको ठुलो महत्त्व छ। भगवान गणेशका माटाको मूर्ति पूजा गर्न सकिन्छ। त्यो पार्थिव मूर्ति पूजा गरेपछि त्यसलाई जलमा लगेर सेलाउने विधान छ। सुनको मूर्ति पनि बनाउन सकिन्छ अनि पितलको पनि बनाउन सकिन्छ। अब मूर्ति कुनै पनि नारी अथवा पुरुषले पार्थिव मूर्तिको पूजा गर्दछन् भने धन, पुत्र, पशु सारा कुराहरू प्राप्त हुँदछन्। गणेशका दुईवटा पार्थिव मूर्तिको पूजा गर्नाले आफूले चाहेका सारा इच्छा कामनाहरू प्राप्त हुँदछन्। त्रिमूर्ति पूजनात् राज्यम रत्नानि सर्वसम्पदा। गणेशका तीनवटा मूर्ति पार्थिव मूर्तिको पूजा गर्नाले राज्य रत्न सबै प्रकारको प्राप्त हुँदछन्। भगवान गणेशको चारवटा पार्थिव मूर्तिको पूजा गर्नाले धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुँदछ। सार्वभौम भवेर राजा पञ्चमूर्ति प्रपूजना। भगवान गणेशको पाँचवटा पार्थिव मूर्तिको पूजा गर्नाले साधक सार्वभौम राजा हुँदछ। र भगवान गणेशको छवटा मूर्तिको पूजा गर्नाले सृष्टि पालन संहार गर्न समर्थ युक्त हुँदछ। सातवटा, आठवटा र नौवटा मूर्तिको पूजा गर्नाले साधक के बन्दछ, सर्वज्ञ बन्दछ। यसरी पूजाका एक एक प्रकारका मूर्तिका पूजाको विधान छ। यसरी पूजा कर्म गर्दै गर्दै गइसकेपछि अन्तिममा त्यो मूर्तिलाई के गर्नु, जलाशयमा बाजा गाजाको साथमा भजन कीर्तन गाउँदै गाउँदै जलमा लैजानु र जलमा लगेर महाजलाशयं गत्वा विसृज्य निनये जले, त्यो जलमा गएर मूर्तिलाई के गर्नु, विसर्जन गरेपछि आफ्ना मनोकामनाहरू सारा पुरा प्राप्त हुने। यसरी गणेशको महत्त्वको बारेमा प्रतिपादन गर्नुभयो। तत्पश्चात पुनः भगवान गणेशलाई पनि प्यारो लाग्ने चारवटा चतुर्थी छ, ती अत्यन्त प्यारा। भगवानलाई चारवटा तिथि चारवटा महिनामा पर्ने अत्यन्त प्यारो, जसलाई मङ्गल चौथी, ती पनि कहिलेका त ती चतुर्थी प्यारा। भगवान गणेशलाई दुबो अत्यन्त प्यारो। यसको बारेमा सुन्दर प्रकारले बताउनुभयो। माता पार्वतीले सोध्न इच्छा गर्दाखेरि उहाँले भन्नुभयो, अब आज त समय सकिसक्यो, अब यसको बारेमा अब भोलिको दिनमा हामीहरूले श्रवण गर्नेछौँ। आजको कथाको सत्रसम्म हामीहरू पुग्यौँ, अब समय पनि भइसकेको छ, अब हामीहरू आरती पुष्पाञ्जली गर्नेछौँ। र भोलि भगवान गणेशलाई दुबो किन प्यारो भयो, यसको महत्त्व छ 40औं अध्यायसम्म, धेरै अध्यायसम्म दुबाको महत्त्वको कथा र यी चारवटा चतुर्थीको महत्त्वको कथा, गौमाताको महत्त्वको कथा आदि कथाहरू हामीहरूले भोलिका सत्रहरूमा चाहिँ श्रवण गर्नेछौँ भन्दै आफ्नो वाणीलाई भगवान गणेशका चरणारविन्दमा अर्पण गर्दै वाणीलाई विराम गर्दछु। श्री गजानन प्रणमस्तु। जय भोलो गजानन भगवानको, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको, श्याम सुन्दर भगवानको, आजको आनन्दको। हरि जय गणेश जय गणेश।
भक्तजनका पियारा जय गणेश जय गणेश जय गणेश भक्तजनका पियारा जय गणेश। जय हो जय गणेश भक्तजनका पियारा जय गणेश जय गणेश जय गणेश भक्तजनका पियारा जय गणेश। जय गणेश जय गणेश भक्तजनका पियारा।